नमस्कार। झापा क्षेत्र नम्बर 5 को राजनीतिक मैदानमा केन्द्रित आजको यो विशेष चर्चामा स्वागत छ। एकातिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो दशकौंदेखिको विरासत छ अनि अर्कोतिर काठमाडौँका मेयर बालेन शाहले ल्याएको त्यो परिवर्तनको आँधी। हामीलाई प्राप्त स्रोतहरूले यहाँको चुनावी कथा निकै रोचक र जटिल देखाउँछन्।
हो, यो केवल दुई उम्मेद्वारको लडाईँ मात्रै होइन। यो त मतलब पुरानो र नयाँ पुस्ता, विकासको परिभाषा अनि मतदाताको बदलिन्दो मनोविज्ञान बीचको द्वन्द्व हो। आज हामी यही द्वन्द्वको गहिराईमा पुग्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ कि झापाका मतदाताको मनमा आखिर चलिरहेको के छ।
एकदम। यो रोचक विश्लेषण सुरु गर्नुअघि न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। ल, सुरु गरौँ। हामीले अध्ययन गरेका स्रोतहरूमा एउटा यस्तो रोचक कुरा भेटियो जसले मलाई सुरुमै अचम्ममा पार्यो। झापाको दमकमा एउटा चोकको नाम बालेन चोक राखिएको रहेछ। त्यो पनि बालेन शाहले त्यहाँबाट चुनाव लड्ने घोषणा गर्नुभन्दा 2 वर्ष अघि नै। यो त एउटा राजनीतिक भविष्यवाणी जस्तै भयो नि, होइन र?
भविष्यवाणी भन्दा पनि म त यसलाई राजनीतिक आकांक्षाको भौतिक रूप भन्छु। साँच्चै यसले के देखाउँछ भने काठमाडौँमा भइरहेको एउटा कामले देशको अर्को कुनामा रहेका नागरिकमा कति गहिरो छाप छोडेको रहेछ। यो कुनै पार्टीले रातारात लगाएको बोर्ड थिएन, यो त स्थानीयको सम्मान थियो। राजनीतिमा ब्रान्ड कसरी बन्छ, मतलब परम्परागत पार्टी संरचना बाहिर पनि कसरी एउटा आशाको केन्द्र बन्न सक्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
एकजना मतदाताको भनाइले मलाई निकै छोयो। उहाँ भन्दै हुनुहुन्थ्यो, पुरानाहरूले झुक्काएरै राखे, अब हामी झुक्किनौँ। यहाँसम्म कि घर घरमा साना केटाकेटीहरूले पनि आन्टी भोट घन्टीमा है भनेर सम्झाउँदै हिँडेको सुनिन्छ। यो त राजनीतिक चेतनाको पुस्तान्तरण नै हो।
एकदम। यो केवल एउटा व्यक्तिलाई हटाएर अर्कोलाई ल्याउने चाहना मात्र होइन, यो त प्रणालीगत दिगदारीको अभिव्यक्ति हो। एकजना वृद्ध मतदाताले भनेको कुराले यसलाई झनै स्पष्ट पार्छ। उहाँले भन्नुभयो, 46 सालदेखि एउटै नेताहरूलाई भोट दिएर दिक्क भइयो। यो भनाइमा अब 40 वर्षको राजनीतिक इतिहासप्रतिको निराशा छ। अबको आशा के हो भने नयाँ र पढेलेखेको पुस्ताले देश बनाउँछ, जसले भाषण होइन, काम गर्छ।
हो, यो परिवर्तनको आकांक्षा र युवाहरूको विद्रोहको कुराले मलाई सिधै स्थापित शक्ति अर्थात् केपी ओलीतिर सोच्न बाध्य बनायो। उहाँको क्षेत्र, जसलाई एमालेको लाल किल्ला भनिन्छ, त्यहाँ यो नयाँ लहरले कस्तो धक्का दिइरहेको छ त?
चुनौती त छँदैछ। हेर्नुहोस् न, 2074को चुनावमा उहाँले 57,000 भन्दा बढी भोटको फराकिलो अन्तरले जित्नुभएको थियो। त्यो देशकै सबैभन्दा ठूलो मतान्तरमध्ये एक थियो। त्यसैले यसलाई लाल किल्ला भनिएको हो, जहाँ उहाँको व्यक्तिगत करिश्मा र पार्टीको सङ्गठन निकै बलियो छ। उहाँका कट्टर समर्थकहरू अझै पनि पार्टीप्रतिको वफादारी र उहाँले गरेको विकासका कारण उहाँलाई नै जिताउनुपर्छ भन्नेमा दृढ छन्।
तर त्यसो भए चुनौती कहाँनिर छ त?
चुनौती बाहिरबाट मात्र होइन, भित्रबाटै पनि छ। हामीले अध्ययन गरेका स्रोतहरूमा एउटा रोचक विरोधाभास देखिन्छ। उहाँकै कट्टर समर्थकहरू पनि अब पार्टीबाट युवा अनुहार आउनुपर्छ भन्ने चाहना राख्दा रहेछन्। एकजना समर्थकको भनाइ थियो, एमालेबाटै युवा उम्मेद्वार आएको भए अझै राम्रो हुन्थ्यो। यसले के सङ्केत गर्छ भने मतदाताहरू पार्टीप्रति वफादार भए पनि नेतृत्वमा पुस्तान्तरणको आवश्यकता महसुस गरिरहेका छन्।
अर्कोतिर बालेन शाह छन्, जसलाई मतदाताले झापाको मात्र नभएर राष्ट्रिय दृष्टिकोण भएको नेताको रूपमा हेरेका छन्। एक स्थानीयको भनाइ थियो, हामीलाई झापा मात्र बनाउने होइन, देश बनाउने व्यक्ति चाहिएको हो। उनीहरूको आरोप के छ भने प्रचण्डले चितवन बनाए, शेरबहादुरले डडेलधुरा बनाए, ओलीले झापा बनाए, तर देश कसले बनायो? यो प्रश्न हो उनीहरूको।
हो, र यही राष्ट्रिय छविलाई बालेनले आफ्नो शक्तिको रूपमा प्रयोग गर्नुभएको छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको उहाँले ओलीको गढमै आएर चुनाव लड्ने जुन आँट देखाउनुभयो, त्यसको पनि निकै प्रशंसा छ। मतदाताहरूमा के परेको छ भने उहाँ कमजोरसँग होइन, सबैभन्दा बलियोसँगै भिड्न आउनुभएको छ। यसले उहाँलाई एक निडर नेताको छवि दिएको छ, जसले विशेष गरी तटस्थ र युवा मतदातालाई आकर्षित गरेको देखिन्छ।
तर के निडरता मात्रै चुनाव जित्न काफी छ? किनभने ओलीको पक्षमा पनि त वर्षौंको संगठन, विकासका देखिने कामहरू र पार्टीप्रतिको गहिरो निष्ठा छ। मतदाताले यो निडर छविलाई बढी महत्त्व देलान् कि अनुभवी नेतृत्वलाई? यो नै अहिलेको मुख्य प्रश्न हो।
हो, र यो प्रश्नको उत्तर मतदाताले कुन मुद्दालाई प्राथमिकता दिन्छन् भन्ने कुरामा निर्भर गर्छ। र यहीँनेर दमकको भ्यू टावर र अस्पतालको बहस सबैभन्दा सान्दर्भिक भएर आउँछ।
हो, यो भ्यू टावर र अस्पतालको बहस त यो चुनावको एउटा प्रतीक नै बनेको छ। यो विकासको प्राथमिकतामाथिको लडाईँ जस्तो देखिन्छ। एकातिर भव्य देखिने संरचना छ, अर्कोतिर जनताको आधारभूत स्वास्थ्यको आवश्यकता।
एकदम। यो बहसमा भावना पनि जोडिएको छ। जब एक सामान्य नागरिकले सिटी स्क्यान वा एमआरआई गर्न हजारौं खर्च गरेर घन्टौं लगाएर विराटनगर जानुपर्छ, तब उसलाई आफ्नो आँगनमा ठडिएको अर्बौंको भ्यू टावरले गिज्याए जस्तो लाग्नु स्वाभाविक हो। एक स्थानीयको आक्रोशपूर्ण भनाइ छ, त्यो भ्यू टावरको पैसाले अस्पताल बनाएको भए कति जनताले राहत पाउँथे। यो भनाइले विकासको परिभाषामाथि नै गम्भीर प्रश्न उठाएको छ।
तर के यसलाई अर्को कोणबाट हेर्न सकिँदैन? ओलीका समर्थकहरू त यसलाई दमकको आइकन र पर्यटनको केन्द्र बनाउने दीर्घकालीन योजनाको हिस्सा मान्छन् नि। के उनीहरूको तर्कमा कुनै दम छैन?
तर्कमा दम होला, तर त्यो तर्कले जनताको तत्कालको पीडालाई सम्बोधन गर्दैन। राजनीति भनेको प्राथमिकताको खेल हो। जब तपाईँको घरमा खानेकुरा छैन, तपाईँ भव्य फर्निचर किन्नुहुन्न। जनताले अहिले त्यही भनिरहेका छन्। उनीहरूलाई पहिले स्वास्थ्य, शिक्षा र रोजगारी चाहिएको छ। यो भ्यू टावरले यी तीनवटै कुरालाई ओझेलमा पारेको उनीहरूको बुझाइ छ।
यो प्राथमिकताको बहसले मलाई अर्को वर्षौंदेखि अलपत्र परेको संरचनामा पुर्यायो, रतुवा खोलाको पुल। यो पनि निकै ठूलो मुद्दा बनेको रहेछ।
हो, त्यो पुल त सरकारी उदासीनताको स्मारक जस्तै बनेको छ। पुल नबन्दा बर्खामा आवत जावत कति कठिन हुन्छ, कतिले ज्यान गुमाएका छन् भन्ने कुरा त्यो त्यहाँका स्थानीयको मनमा गडेर बसेको छ। एकजना स्थानीयको भनाइमा जुन आक्रोश थियो, त्यसले सबै कुरा बताउँछ। नेताहरू भोट माग्न आउन्, त्यही पुलमा गाडिदिन्छु। यो भनाइमा वर्षौंदेखिको धोका र रिसको अभिव्यक्ति छ।
स्वास्थ्य र पूर्वाधार बाहेक रोजगारीको मुद्दा पनि निकै चर्को देखियो। विदेशबाट छोराछोरीले फोन गरेर मम्मी भोट घन्टीमा हाल्नु है, हामीले नेपालमै जागिर पाउनुपर्छ भन्नुले त यो मुद्दाले हरेक घरको भान्सा छोइसकेको संकेत गर्छ नि।
एकदम। यो अब राजनीतिक नारा मात्र रहेन, यो त पारिवारिक संवादको हिस्सा बन्यो। यसले के देखाउँछ भने चुनावको एजेन्डा अब नेताले होइन, विदेशमा पसिना बगाइरहेको युवाले आफ्नो परिवार मार्फत तय गर्दैछ। उनीहरूले पठाएको रेमिटेन्सले घर मात्र चलेको छैन, अब राजनीतिक निर्णय पनि प्रभावित हुन थालेको छ। यो नेपाली राजनीतिको लागि एउटा नयाँ र शक्तिशाली आयाम हो।
अनि वर्षौंदेखि समाधान हुन नसकेका पुराना समस्याहरू पनि छन्, जस्तै चिया बगानका मजदुर र सुकुम्बासी बस्तीका नागरिकहरूको जग्गाधानी पूर्जाको अनिश्चितता।
हो, यी मुद्दाहरू हरेक चुनावमा उठ्छन्, तर कहिल्यै समाधान हुँदैनन्। एकजना महिलाले भन्नुभएको छ, हाम्रो बाजेको पालादेखि यहीँ बस्यौं, तर अहिलेसम्म धनी पूर्जा छैन। यो उनीहरूको जीवनको सबैभन्दा ठूलो असुरक्षा हो। जब नेताहरूले यस्ता आधारभूत समस्या समाधान गर्न सक्दैनन्, तब मतदातामा उनीहरूप्रति विश्वासको सङ्कट उत्पन्न हुन्छ र यही सङ्कटले नयाँ अनुहारको खोजीलाई तीव्र बनाइदिन्छ।
त्यस्तै किसानका मुद्दा पनि छन्। धानको उचित मूल्य नपाउनेदेखि लिएर धनियाँको बिउ समेत विदेशबाट ल्याउनु पर्ने अवस्थाले उनीहरू वाक्क भएका छन्।
एकजना किसानको भनाइ निकै मार्मिक थियो। उखान टुक्काले देश चल्दैन, उत्पादनसँग जोड्नुपर्छ। यसले जमिनी तहमा ठूला नेताहरूको भाषण र वास्तविकता बीचको खाडललाई स्पष्ट पार्छ। किसानलाई मल, बिउ र बजार चाहिएको छ, तर नेताहरू राष्ट्रियता र विकासका ठूला ठूला सपना बाँडिरहेका छन्। यो डिस्कनेक्ट नै अहिलेको राजनीतिको सबैभन्दा ठूलो समस्या हो।
यही डिस्कनेक्टको कुरा गर्दा चुनावी बहसलाई केपी ओलीको एउटा भनाइले पनि तताएको छ, जहाँ उहाँले झापालाई महोत्तरी धनुषा जस्तो गुइठा बाल्ने ठाउँ होइन भन्नुभयो।
तर वास्तविकता के हो भने झापाकै गौरीगञ्ज जस्ता क्षेत्रहरूमा गुइठा बाल्नु सामान्य दैनिकी हो। हामीले स्रोतहरूमा त्यहाँका स्थानीय महिलाहरूले गुइठा बनाइरहेको र त्यसैमा खाना पकाइरहेको देखेका छौँ।
यो टिप्पणीले उहाँलाई आफ्नै क्षेत्रको जमिनी यथार्थबाट टाढा रहेको नेताको रूपमा चित्रण गरेको छ। यसले धेरैलाई अपमानित महसुस गराएको छ र उहाँ आफ्ना मतदाताको वास्तविक जीवनशैलीबारे अनभिज्ञ हुनुहुन्छ कि भन्ने प्रश्न खडा गरेको छ।
यस्तो पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको घटदैलो अभियान तीव्र देखिन्छ। उनीहरूले आफ्नो सुरुवात नै सुकुम्बासी र अव्यवस्थित बस्तीहरूबाट गरेका छन्। बालनकी पत्नी सबिना काफ्ले आफै भोट माग्न हिँडिरहनु भएको छ, जसले अभियानलाई थप ऊर्जा दिएको देखिन्छ।
उनीहरूको रणनीति स्पष्ट छ। जहाँ परम्परागत पार्टीहरूको ध्यान कम पुगेको छ त्यहीँ जाने, जसले आफूलाई उपेक्षित महसुस गरेका छन् उनीहरूको आवाज बन्ने। सबिना काफ्लेको उपस्थिति केवल एक उम्मेद्वारको पत्नीको रूपमा मात्र होइन, यसले अभियानमा एउटा भावनात्मक र पारिवारिक सम्बन्ध पनि जोडेको छ, जसले मतदातासँग कनेक्ट हुन सजिलो बनाएको छ।
तर के सबैजना यो नयाँ लहरप्रति आशावादी नै छन् त, कि राजनीतिप्रति एउटा गहिरो वितृष्णा पनि छ?
वितृष्णा त छ र त्यो निकै गहिरो छ। सबैजना आशावादी मात्र छैनन्। राजनीतिबाट वाक्क भएका केही मतदाताको आक्रोश पनि देखिन्छ। एकजनाले भन्नुभएको छ, भोट माग्न आउने नेतालाई पहिले गालामा पड्काउँछु अनि भोट दिन्छु। यो भनाइले राजनीतिक प्रणालीप्रतिको गहिलो अविश्वास र निराशालाई पनि उजागर गर्छ। उनीहरूका लागि कुन पार्टी वा कुन उम्मेद्वार भन्ने भन्दा पनि सम्पूर्ण राजनीतिक वर्ग नै अविश्वसनीय भइसकेको छ।
यो सबै कुरा सुन्दा के लाग्छ भने झापा 5 साँच्चीकै एक दोबाटोमा उभिएको छ। एकातिर दशकौंको राजनीतिक निष्ठा र संगठन छ, अर्कोतिर परिवर्तनको एक शक्तिशाली भावनात्मक लहर छ। यो चुनाव दुई व्यक्ति बीचको प्रतिस्पर्धा मात्र नभएर युवा र अनुभव, राष्ट्रिय र स्थानीय विकासको सोच अनि देखाउती पूर्वाधार र अत्यावश्यक आवश्यकता बीचको द्वन्द्व पनि हो।
हो, र यहाँ एउटा अन्तिम विचारणीय प्रश्न छ। स्रोतहरूमा बारम्बार सुनिएको एउटा भनाइ छ, गोजीमा एमालेको सदस्यता छ तर भोट घन्टीमा जान्छ। यो भनाइले एउटा ठूलो कुराको संकेत गर्छ। के यो चुनावले नेपाली राजनीतिमा एउटा नयाँ मोड ल्याउला, जहाँ मतदाताले पार्टीको झण्डा र विचारधाराभन्दा माथि उठेर उम्मेद्वारको व्यक्तित्व, उसको भिजन र काम गर्ने क्षमतालाई प्राथमिकता दिनेछन्? के झापाको यो चुनावी नतिजा परम्परागत राजनीतिक किल्लाहरू भत्किने सुरुवातको संकेत बन्न सक्ला?
यो गम्भीर प्रश्न साँच्चै सोच्न बाध्य बनाउने खालको छ। यही सोचाइका साथ आजको लागि हाम्रो चर्चा यही टुङ्ग्याउँ। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।